ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सरकारले देशभरका सामुदायिक विद्यालयमा लागू गरेको दिवा खाजा कार्यक्रम त्यति प्रभावकारी भने देखिएको छैन। सरकारले 13,54,000 विद्यार्थीलाई लक्षित गर्दै दिवा खाजा कार्यक्रम लागू गरे पनि यो कार्यक्रम अहिले पनि तोकिएको वर्गसम्म पुग्न सकेको छैन। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले यस वर्ष 40 जिल्लाका सामुदायिक विद्यालयमा यो कार्यक्रम लागू गरेको हो। यो कार्यक्रमका लागि 2 अर्ब 15 करोड बजेट विनियोजन गरिएको छ, तर अधिकांश सामुदायिक विद्यालयले यो कार्यक्रमलाई प्रभावकारी रूपमा लागू गर्न सकेका छैनन्। बालबालिकालाई खाजा उपलब्ध गराउन विद्यालयगत तथ्याङ्कका आधारमा प्रति विद्यार्थी दैनिक 15 रुपियाँका दरले 180 दिनका लागि एकमुष्ट विद्यालयको खातामा निकासा गरिएको छ। बर्दियाका 8वटै स्थानीय तहका विद्यालयमा दिवा खाजा सञ्चालन गरिएको विषयमा केन्द्रित हुनेछौँ आजको बिग न्युजमा। बर्दियाका 8वटै स्थानीय तहका विद्यालयमा दिवा खाजा सञ्चालनमा रहेको छ। दिवा खाजा सञ्चालनमा ल्याइएपछि विद्यालयमा विद्यार्थीको चाप पनि बढ्दै गएको छ। दिवा खाजाका लागि भनेर बर्दियाका 8वटै स्थानीय तहमा वार्षिक 16 करोड रुपैयाँ भन्दा बढी रकम खर्च भइरहेको छ। बाल विकासदेखि कक्षा 5 सम्ममा अध्ययन गर्ने बालबालिकाहरूलाई प्रत्येक बालबालिका बराबर दैनिक 15 रुपियाँका दरले रकम छुट्याइएको छ। गुणस्तरीय शिक्षा प्रदान गर्न शिक्षा क्षेत्रमा विगतका वर्षहरूदेखि सुरुवात गरिएको सुधारको अभियानलाई सबै विद्यालयले निरन्तरता दिँदै आएका छन्। हेरौँ एक उदाहरण।
बर्दियाका 8वटा स्थानीय तहका विद्यालयमा दिवा खाजा सञ्चालनमा रहेको छ। दिवा खाजा सञ्चालनमा ल्याइएपछि विद्यालयमा विद्यार्थीको चाप पनि बढ्दै गएको छ। बर्दियाको गुलरिया नगरपालिकामा 47वटा, बडियौताल गाउँपालिकामा 41वटा, बाँसगढी नगरपालिका 40, बर्दिया नगरपालिकामा 44, गेरुवा गाउँपालिकामा 27, मधुवन नगरपालिकामा 29वटा, राजपुर नगरपालिकामा 37वटा र ठकुरबाबा नगरपालिकामा 32वटा विद्यालय गरी जम्मा 297वटा विद्यालयमा दिवा खाजा सञ्चालन भइरहेको छ। बाल शिक्षादेखि कक्षा 5 सम्म अध्ययन गर्ने बालबालिकाहरूलाई दिनभर विद्यालयमा टिकाइ राख्नका लागि दिवा खाजा सुरु गरिएको हो। दिवा खाजाका लागि भनेर बर्दियाका 8वटा स्थानीय तहमा वार्षिक 16 करोड रुपियाँ भन्दा बढी रकम खर्च भइरहेको छ। बाल विकासदेखि कक्षा 5 सम्ममा अध्ययन गर्ने बालबालिकाहरूलाई प्रत्येक बालबालिका बराबर दैनिक 15 रुपियाँका दरले रकम छुट्याइँदै आएको छ। गुणस्तरीय शिक्षा प्रदान गर्न शिक्षा क्षेत्रमा विगतका वर्षहरूदेखि सुरुवात गरिएको सुधारको अभियानलाई निरन्तरता दिँदै आएका छन्। विद्यालयमा दिवा खाजा सुरु भएपछि विद्यालयमा विद्यार्थीको संख्या दिनानुदिन बढ्दै गएको छ। सामुदायिक विद्यालयका बाल विकास कक्षादेखि कक्षा 5 सम्मका विद्यार्थीलाई दिवा खाजा खुवाइँदै आएको छ। दिवा खाजाका लागि नेपाल सरकारको वार्षिक बजेटबाट घोषणा भई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सिधै नगरपालिका र गाउँपालिकामा आउने गर्दछ। यसरी आएको बजेट विद्यार्थीको हाजिर अनुसार स्थानीय तहले विद्यालयको खातामा रकम जम्मा गर्ने गरेको छ। बर्दियाका प्रत्येक स्थानीय तहमा 2 करोड रुपैयाँ भन्दा बढी रकम दिवा खाजाका लागि भनेर मन्त्रालयबाट आएको छ। बजेट अपुग भएमा पुनः माग गर्ने व्यवस्था रहेको छ भने विद्यार्थी भर्ना भएको रेकर्डलाई हेर्दा बीचमै पढाइ छोड्ने गरेका कारण केही रकम बच्ने समेत गरेको पाइएको छ। विद्यालयमा दिवा खाजा सञ्चालनमा आएपछि विद्यार्थी दिउँसो टिफिन टाइममा घर जान पाउँदैनन्। उनीहरू विद्यालयमा खाजा खान्छन् र बेलुकी 4 बजे मात्रै घर जान्छन्। यसले विद्यार्थीलाई विद्यालयमा टिकाइ राख्न मद्दत गरेको छ। विद्यार्थीहरू विद्यालयमा खाजा खान पाउँदा खुसी भएर खाने गरेका छन्, जसले गर्दा उनीहरू थप अनुशासित बनेका छन्।
कैमा पढा छ?
पाँचमा।
नास्ता कहाँ खायो आज?
हलुवा।
क्या क्या बनता है?
हलुवा, चना, पूरी सब्जी, केला सेब, केला सेब, संतरा, केला संतराहरू।
स्कुलमा खाजा खाँदा कस्तो लाग्छ? मिठो लाग्छ? चिनी लाग्छ छैन? लाग्छ? कस्तो मिठो छ है?
मिठो छ कि छैन?
छ।
हिजो के खाएको थियौ?
हिजो अन्डा।
अन्डा खाएको थियौ? दिनदिनै अलग अलग खानेकुरा खान्छौ? कतिमा पढ्छिन् झरना?
पाँचमा।
पाँचमा पढ्छौ? हिजो के खायौ?
हिजो अन्डा।
अन्डा खायौ?
छ।
मिठो छ? चिनी लाछै छैन?
यसरी विद्यालयमा देशका कर्णधार ती बालबालिकाहरूले कस्तो खाजा खाइरहेका छन् त, त्यो उनीहरूका लागि ठिक छ वा छैन, सरसफाई कतिको छ, विद्यालयमा विद्यार्थीको उपस्थिति हाजिरी हेरेर स्थानीय तहबाट निकासा गरिने बजेट कतिको सदुपयोग भएको छ भन्ने विषयमा नियमित अनुगमन नियमन गर्ने निकाय भने त्यति दरिलो देखिँदैन। ABC reporter Deepak Sharma, Bardiya.
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि बर्दियाका स्थानीय तहले विद्यार्थी केन्द्रित कार्यक्रम चलाउन थालेका हुन्। विद्यार्थीलाई नियमित उपस्थित गराउने उद्देश्यले विद्यालयमा दिवा खाजाको व्यवस्था गरिएपछि प्रभावकारी बन्दै गएको हो। बर्दियाका विद्यालयमा दिवा खाजाको व्यवस्था गरेसँगै सामुदायिक विद्यालयमा विद्यार्थीको उपस्थिति भने बढ्दै गएको छ। रिपोर्ट एकैछिनको ब्रेकपछि। सामुदायिक विद्यालयका विद्यार्थीका लागि दिवा खाजा कार्यक्रम सञ्चालन कार्यविधि 2073मा स्थानीय स्तरमा उपलब्ध हुने खाद्य पदार्थबाट सम्बन्धित विद्यालयका खाजा व्यवस्थापन समितिले विद्यार्थीलाई खाजा उपलब्ध गराउने भनिएको छ, जसमा कार्बोहाइड्रेट समूह चामल, गहुँ, मकै, कोदो, फापर, जहु, आलु, तरुल, सखरखण्ड आदि समेटिएको छ। यसैगरी शरीरका अङ्गहरूको सन्तुलित विकास र कार्यक्षमता वृद्धि गर्ने स्याउ, सुन्तला, जुनार, नास्पति, मेवा, केरा र चिल्लो पदार्थ समूहहरू पनि समेटिएको छ।
दिवा खाजा सञ्चालन पश्चात कुन दिन के खाजा खाने भन्ने तालिका पनि बताइएको छ। तर खाजा बनाउने भाँडा, बालबालिकाले खाजा खाँदा प्रयोग हुने प्लेट सफा छ वा छैन, खाजा खानु अघि बालबालिकाले हात धोए वा धोएनन् त्यो कुनै पनि विद्यालयको शिक्षकलाई चासो हुँदैन। दिवा खाजा औपचारिकता मात्रै भएको केही अभिभावकको प्रतिक्रिया रहेको छ।
अनि विद्यालयमा कति बजे पठाउनुहुन्छ बिहान?
बिहान 9:45 बजीतिर।
9:45 बजे। अनि बेलुका कति बजे जान्छन् घर?
हजुर, बेलुका होइन, दिउँसो 1 बजे नै लैहाल्छु म त।
ए किन?
यो आफै खान सक्दिनँ, खुवाइदिनु पर्छ, त्यही भएर।
हजुर। अनि विद्यालयमा खाजा व्यवस्था छ भन्ने थाहा पाउनु भएको छ?
नै खाजा व्यवस्था छ, खाजा व्यवस्था भए पनि सबैले आफै खान सक्दैनन्, अनि खाए पनि अलि फोहोरी तरिकाले खान्छन्।
हजुर।
आफूसित लिएर गएर खुवाएपछि अब सफासँग खुवाउन सकिन्छ। अनि बच्चाहरूले यसैको लोभले गर्दा नि आउँछन्, केही समय यहाँ बिताउँछन्, त्यस्तो फ्यामिली वातावरण छ, पढ्छन्, केही कुरा सिक्छन्। अब धेरै पढ्नु भन्ने त अब बाल शिक्षामा केही आश राख्न सक्दैनौँ, तर पनि सामान्य क ख ग घ जान्नु, एबिसिडी अ आ इ जान्नु पनि ठुलो कुरो।
दिवा खाजा सञ्चालन गरेर विद्यार्थीलाई दिनभर विद्यालय टिकाउनै मुस्किल भएको छ। समुदायमा जनचेतनाको कमीका कारण बालबालिका बीचमै पढाइ छोड्ने वा खाजा खाइसकेपछि घर जाने गर्छन्। यसमा अभिभावकको भूमिका बढी भएको शिक्षक बताउँछन्। दिवा खाजा प्रभावकारी मात्र होइन, यसले बालबालिकाको विकासमा पनि टेवा पुगेको छ। तर अभिभावकलाई थप सचेत गराउन भने आवश्यक देख्छन् शिक्षकहरू।
यो नेपाल सरकारले गरेको दिवा खाजा कार्यक्रम एकदम राम्रो छ सर। यहाँ चाहिँ हामीलाई स्थानीय निकायले बनाएको सेड्युल अनुसार तालिम प्राप्त खाना बनाउने सहयोगीहरू हुनुहुन्छ, उहाँहरूले खाना बनाउनुहुन्छ र स्थानीय निकायहरूले जुन सेड्युल दिएको छ त्यही अनुसारले नै सेड्युलहरू अनुसार हामीले बनाउने गरेका छौँ। यसको प्रभाव धेरै राम्रो छ। कम्तीमा पनि बच्चाले आएर तातो थोरै भए पनि खाना पाएको छ। बच्चाहरू आउने क्रम बढ्दो छ। कहिलेकाहीँ चाहिँ अब तलमाथि हुने स्वाभाविकै हो।
अभिभावकको चेतनाको कमीका कारण यो समस्या आएको देखिन्छ। दिवा खाजा विद्यार्थीको लागि सफल भए पनि अभिभावकका कारण केही बालबालिका विद्यालय नै आउँदैनन्। उनीहरू कि त खेतमा काम गर्न जान्छन् या त घरमै बस्छन्। अभिभावकले विद्यालय पठाएर के हुन्छ, त्यो भन्दा त घरको काम गरे सहयोग हुन्छ भन्ने मानसिकता बनाएका कारण विद्यार्थी चाहेर पनि विद्यालय नआउने गरेको शिक्षक बताउँछन्।
भर्ना सर इसिडीबाट कक्षा 5 सम्म 416 हुन् र दैनिक खाजा खानेमा सबै 416 उपस्थित भएको देखिन्न।
किन आउँदैनन् विद्यार्थीहरू?
अब सर यो कहिलेकाहीँ चाहिँ नि यो नजिक इन्डिया भएको कारणले कहिले दाउरा खोज्न गइदिने, कहिले हटियामा जाने, चितलावामा जाने गइदिने। कोही चाहिँ नि 4-5 मा पढ्ने बच्चा यो इँटा भट्टामा नि काम गरेको देखिएछ। र सानातिना बच्चाहरू कोही इसिडीहरूका ती अथवा ती अब यो ठन्डी भयो अथवा बिरामी भयो भन्ने अब एउटा एउटा बहाना चाहिँ बनाइन्छन् अभिभावकले। र अभिभावकै अलिकति चाहिँ चेतनशील नभएर हो।
विद्यालयमा विद्यार्थी टिकाइराख्ने उद्देश्यले दिवा खाजाको योजना ल्याइए तापनि विद्यार्थी सँगसँगै अभिभावकलाई पनि कुनै न कुनै रूपमा विद्यालयप्रति जिम्मेवार बनाउन आवश्यक छ। अनि मात्र कुनै पनि बालबालिका विद्यालय जानबाट वञ्चित हुने छैनन्। विद्यालयमा बालबालिकाको उपस्थिति उत्साहजनक नै रहेको बताउँछन् शिक्षक।
उपस्थिति दर त बढेको छ, पहिलेभन्दा अहिले उपस्थिति दर बढेको छ। र यो दिवा खाजाले गर्दा विद्यार्थीहरू भाग्ने हुन्थ्यो नि पहिले चाहिँ, जस्तो नास्ता खाना घर जाने भन्ने कुराहरू हुन्थ्यो र उनीहरू घर गइसकेपछि फर्किँदैनथे। तर अब अहिले के भएको छ भने दिवा खाजा भइसकेपछि उनीहरू चाहिँ भाग्ने क्रम पनि घटेको छ र विद्यार्थीहरूको उपस्थिति दर पनि बढेको छ। कमाइ त खासै त्यस्तो देखिन्न, कमाइ विद्यार्थीहरू छैन अहिले। अब दुई चारजना विशेष कारणवश कुनै बिरामी हुनसक्छ र घरको अति आवश्यक कामको कारणले अभिभावकले घर राख्नुभयो भने मात्रै विद्यार्थी नआउने हो।
दिवा खाजा 8वटै स्थानीय तहका 297वटा विद्यालयमा सञ्चालन गरेको छ। केही विद्यालय मर्ज समेत भएका छन्। विद्यालयमा दिवा खाजाको रूपमा करोडौं रुपैयाँ जान्छ, तर जिम्मेवारी एवं व्यस्तताको कारण प्रत्येक दिन नियमित अनुगमन हुन सक्दैन। विद्यार्थी विद्यालय नआए पनि शिक्षकले हाजिर गरेर रकमको दुरुपयोग गर्न सक्ने अवस्था भने नरहेको बताउँछन् मधुबन नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख नारायण प्रसाद खनाल।
हाम्रो मधुबन नगरपालिकामा सामुदायिक विद्यालयहरू 28वटा रहेका छन् र दिवा खाजा पाइरहेका हाम्रा विद्यार्थी सङ्ख्या 4513 रहेका छन्। हाम्रो यसैको लागि विभिन्न विद्यालयहरूमा आमा समूह भनेर छुट्टै गठन भएको छ र हामी पनि विद्यालयको अनुगमन र निरीक्षणको क्रममा विद्यार्थीहरूसँग पनि तपाईँले हिजो के दिवा खाजा खानुभयो, आज के बनाऊ भनेर हामीले हेर्छौँ र धेरैजसो विद्यालयमा समय तालिका टाँसेको छ, त्यही अनुसार नै खुवाएको पाएका छौँ। जहाँसम्म हामीसँग विद्यार्थीको हाजिरी र विद्यालयको कक्षा शिक्षक, विद्यालयको प्रहले, अरूभन्दा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष समेत प्रमाणित गरेर पठाउने भएको र त्यो तथ्याङ्क हामी गएको बेलामा पनि विद्यार्थी सङ्ख्या छ कि नै भनेर हामी यकिन गर्ने भएकोले त्यस्तो सम्भावना एकदम न्यून रहेको छ।
राज्यले करोडौं रुपैयाँ विद्यालयमा दिवा खाजाको लागि भनेर बाँडिरहेको छ, तर त्यसको उचित व्यवस्थापन भने स्थानीय तहले गर्न सकिरहेको छैन। ABC reporter Deepak Sharma, Bardiya.
दिवा खाजा विद्यार्थीका लागि सफल भए पनि अभिभावकका कारण केही बालबालिका विद्यालय नै आउँदैनन्। उनीहरू कि त खेतमा काम गर्न जान्छन् या त घरमै घरयासी काममै व्यस्त हुन्छन्। अभिभावकले विद्यालय पठाएर के हुन्छ भन्ने सोचको विकास गर्दा विद्यार्थी चाहेर पनि विद्यालय जान पाएका छैनन्। विद्यालयमा विद्यार्थी टिकाइराख्ने उद्देश्यले दिवा खाजाको योजना ल्याइए तापनि विद्यार्थी सँगसँगै अभिभावकलाई पनि कुनै न कुनै रूपमा विद्यालयप्रति जिम्मेवार बनाउन सकिएन भने यसको प्रभाव त्यति सकारात्मक भने देखिने छैन। सामुदायिक विद्यालयमा दिवा खाजा सञ्चालन अनि अभिभावकको विद्यालयप्रति जिम्मेवार बनाउन सकियो भने पनि कुनै पनि बालबालिका विद्यालय जानबाट भने वञ्चित हुने छैनन्। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सामुदायिक विद्यालयमा आकर्षण बढाउँदै विद्यार्थीहरूको पोषणमा सुधार ल्याउने लक्ष्यका साथ दिवा खाजा कार्यक्रम सुरु गरिएको हो। आर्थिक रूपमा खाजा ल्याउन नसक्ने अवस्थाका अत्यन्त विपन्न वर्गका बालबालिकालाई यो कार्यक्रम निकै फलदायी बनेको छ। सामुदायिक विद्यालयको गुणस्तरमा सुधार ल्याउन दिवा खाजा कार्यक्रम सुरु गरिएको हो। सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण घटिरहँदा दिवा खाजा कार्यक्रम अघि सारिएको हो।
जनचेतनाको कमी भएका अभिभावकलाई कुनै न कुनै योजना बनाएर विद्यालयप्रति जिम्मेवार बनाइनु पर्ने देखिन्छ। दिवा खाजाले बालबालिकालाई विद्यालय जान उत्प्रेरणा जगाइरहेको भए पनि अभिभावकको नियमित आफ्नो सन्तानलाई विद्यालय नपठाउँदा विद्यार्थीको भविष्यमा समेत असर पर्ने देखिन्छ। प्रारम्भिक बाल विकास तथा विश्व कार्यक्रमलाई सुदृढ गर्दै अनिवार्य तथा निशुल्क आधारभूत तहको शिक्षालाई सुनिश्चित गर्नुपर्ने आवश्यक हो। अहिले दिवा खाजाले बालबालिकाको मनोबल बढे तापनि अझै नियमित अनुगमन तथा समाजमा सचेतना जगाउन आवश्यक देखिन्छ।
र त्यो निकासा प्रक्रिया के छ भने तपाईँको यो जुन बाल विकासको र यसको हाजिरी जुन हुन्छ नि सर, स्कुलमा जुन दिनकै हाजिरी, त्यसलाई हामी अलि उ गर्नको लागि, अलि व्यवस्थित गर्नको लागि र पारदर्शी गर्नको लागि त्यो हाजिरीमा जुन प्रेजेन्ट प्रेजेन्ट भन्ने हुन्छ त्यो गराइन्न। 1 2 3 4 5 गरेर गराइन्छ। अब एक दिन मानौँ 1 गते बच्चा 1 आयो र 2 गते आएन भने चाहिँ 2 गते एब्सेन्ट देखियो, सिधै अर्को 3 देखिन्छ त्यसको। त्यो तरिकाले व्यवस्थित गरिएको छ। अहिले यो आर्थिक वर्षको लागि सर अब तपाईँको 3,90,77,000 बजेट आएको छ सर। यो खाजा शीर्षकमा नै दिवा खाजा भनेर आएको छ।
बर्दियाका आठवटै स्थानीय तहले शैक्षिक नीतिहरू सार्वजनिक गरेका छन्। शिक्षामा केन्द्र, प्रदेश सरकार र स्थानीय सरकारबाट करोडौं रुपियाँको लगानी हुने गरेको छ। चाहे त्यो भौतिक निर्माणमा होस्, विद्यालयको शिक्षकको तलब होस् वा अन्य कुनै न कुनै माध्यमबाट रकम विद्यालयमा पुगेको छ, तर त्यसको सदुपयोग भएको छ वा छैन भन्ने विषयमा सबै मौन देखिएको अवस्था रहेको छ। विद्यालयमा दिवा खाजा प्रभावकारी भए पनि त्यसको व्यवस्थापनको अझै आवश्यक देखिन्छ। साबिकको जिल्ला शिक्षा कार्यालय अहिले शिक्षा इकाइको रूपमा रहेको छ। अनुगमन गर्ने अधिकार भए पनि कर्मचारीको अभाव रहेको छ। सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई भएका कारण स्थानीय सरकार अझ बढी जिम्मेवार हुन आवश्यक देखिन्छ। यस्ता खालका कार्यक्रमले विद्यार्थी नियमित विद्यालय अध्ययन गर्नका लागि आउन् भन्ने उद्देश्यका साथ सञ्चालनमा ल्याइएको दिवा खाजा कार्यक्रमले सोचे जस्तो उपलब्धि भने हासिल गर्न सकेको छैन। ABC reporter Deepak Sharma, Bardiya.
विशेष क्षेत्र तथा अति सीमान्तकृत लोपोन्मुख जातिका बालबालिका र जिल्लाका अन्य विद्यार्थीका लागि समेत दिवा खाजा उपलब्ध गराउन शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले अनुदान स्वरूप विद्यालयलाई यो रकम उपलब्ध गराएको हो। दिवा खाजाको कार्यक्रम सुरु गरेपछि अध्ययन अध्यापनमा समेत सहजता भएको शिक्षकहरूको अनुभव छ। पहिले पहिले खाना नखाई आएको भनेर बिदा माग्ने विद्यार्थीहरू अहिले पुरा समय विद्यालयमै बस्न थालेका छन्। यस कार्यक्रमले शैक्षिक गुणस्तरमा समेत सुधार गर्दै गएको विद्यालयले जनाएको छ। विद्यालयमै खाजा खान पाएपछि विद्यार्थीहरू मन लगाएर पढ्ने र जोस जाँगरका साथ अतिरिक्त क्रियाकलापमा सहभागी हुने गरेका छन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।